अब यो पूर्व मन्त्रीहरू, गृह सचिवहरू चाहिँ कुन लेयरमा हुन सक्छन्? बोससम्म पनि यिनीहरूको सम्पर्क हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन?
अब यो अन्डर बोस एक्टिभ छ भनेर अहिलेसम्म देखिएको माथिल्लो स्तरको डाक्टर इन्द्रजित राईको कुरा गर्ने भनेदेखि उनले अब मन्त्रीसँग रिलेसन राखेको देखिन्छ र पुरै इन्भल्भ भएर जम्मा गरेको पैसा पनि यिनकोमा आछ, सबभन्दा ठुलो रकम यिनकोमा आछ र यिनले कसैलाई त्यो रकम दिएका छन् जहाँ जहाँबाट काम गरायो। कुराको सुरुवात कन्सिभ भएको चाहिँ पहिल्यै यो शरणार्थीको समस्या छ भनेर कुरा उठाएर समिति गठन गर्ने प्रक्रियादेखि नै यो अपराधको सुरुवाती दिन भयो। त्यसपछि समितिको प्रतिवेदन र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्ने मन्त्री परिषद निर्णय। यसमा दुई पटक मन्त्री परिषद पनि प्रत्यक्ष रूपमा सहयोगी बनाएको छ, यो अपराधमा इन्भल्भ भएको देखिन्छ। सङ्गठित अपराधमा सबै यो क्रियाकलापमा सहयोग गर्ने मान्छे जति सबै आपराधिक सङ्गठनकै मान्छे हो भन्ने चाहिँ हुँदैन, पेसेवर नहुन सक्छन् र उनीहरूले सहयोग लिनको लागि जति काम हो त्यो कामको लागि केही पैसा चाहिँ यिनीहरूले लिन्छन्, पैसा लिने र त्यो भनेका काम कानुनको दायरामा ल्याएर गरिदिने र कानुनको दृष्टिबाट त्यसलाई गैर कानुनी होइन भन्ने बनाउने।
पेसेवर नहुन पनि सक्छन्, गरिदिने, बनाउने।
अब नेपाल सरकारले समिति गठन गर्न सक्छ कुनै पनि विषयमा अध्ययन गर्नलाई, गर्यो। समितिले दिएको प्रतिवेदन त्यो सरकारी कर्मचारी सहितको नेतृत्वमा गरेको प्रतिवेदनलाई एक्सेप्ट गर्यो। तर समिति बन्ने बेलामा त्यो विषयसँग जानकारै नभएका रेगुलर यस प्रकारको चलखेलमा सहभागी हुने मान्छेहरू छान्नुले समिति बन्दादेखि नै नियत चाहिँ सफा भएको देखिँदैन। नियतमा समस्या अब समिति बन्दाखेरि नै देखिन्छ, त्यसपछि कार्यान्वयनको क्रममा पनि पटक पटक देखिन्छ। गृह प्रशासन र स्थानीय जिल्ला प्रशासन कार्यालयसँगको कम्युनिकेसनबाट पनि बदनियत चाहिँ स्पष्ट देखिन्छ र यो सबै कामले यो सङ्गठित अपराधको गिरोहलाई सहयोग गर्ने, अपराध कार्यान्वयनमा सहयोग गर्ने काममा इन्भल्भ भएको देखिन्छ।
अब हामी अलिकति तपाईँले जुन भन्नुभयो अन्डर बोस मान्न सकिने डाक्टर इन्द्रजित राई, अलिकति यिनको पृष्ठभूमि यहाँलाई जानकारी भएको?
हजुर, उनी यो कलेजमा पढाउने हुन्, यो सेनाको कलेज भन्दा पनि सेनाका बालबालिकाहरू पढ्ने कलेजमा काम गरेका मान्छे हुन् र भारतबाट सैन्य विज्ञानमा मिलिटरी साइन्समा PhD गरेका हुन् र यिनको त्यो सम्पर्कका आधारमा राजनैतिक रूपले के कसरी सम्पर्क गर्न सके, पहिला माओवादीबाट यिनी राजनैतिक कार्यमा संविधान निर्माणको प्रक्रियामा छिरे, त्यसपछि यिनको सबैतिर सम्पर्क बढ्दै गयो।
सेनाको
पछिल्लो केपी ओली प्रधानमन्त्री भएको बेलामा बादलको रामबहादुर थापाको गृह मन्त्रालयमा रामबहादुर थापा गृहमन्त्री हुँदा सल्लाहकारको रूपमा प्रवेश गरे।
रामबहादुर
अब गृह मन्त्रालयमा राजनैतिक सल्लाहकारको आवश्यकता किन पर्यो, त्यहाँ राखेको देखिँदैन सामान्यतया गृह मन्त्रालयमा, किनभने गृह मन्त्रालयमा एक्सपर्टहरूको एकदमै रिसोर्सफुल मन्त्रालय हो, जसमा नियमित रूपमा अब यो राष्ट्रिय अनुसन्धान विभाग, सूचनाको सम्पूर्ण राष्ट्रको सूचना, राष्ट्रको लागि महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गर्ने संस्था, त्यसैमा एक्सपर्टिज हासिल गरेका योग्य कर्मचारीहरू त्यहाँ छन्, सशस्त्र प्रहरी बल छ, त्यहाँ एक्सपिरियन्स अलिकति स्ट्राटेजिक महत्त्वको र गम्भीर प्रकृतिका घटनाहरूसँग लड्न सक्ने क्षमता भएको र देशभरि आफ्नो संयन्त्र सञ्जाल भएको नेपाल प्रहरी र त्यसमा अनुभव भएर खारिएका अधिकृतहरू उनको मातहतमा काम गर्दा अर्को मान्छे फेरि सल्लाहकार किन चाहिने? फेरि गृह प्रशासनमै सिडिओहरू त्यो भनिएको कसैलाई अरूलाई आवश्यकता नपर्ने, त्यति बेला किन आवश्यकता पर्यो त?
फेरि सुरक्षा सल्लाहकार भनिएको छ। यो सट्ट हेर्दाखेरि बादल आफैले इन्द्रजित राईलाई ल्याएको या केपी ओली अध्यक्षले चाहिँ पठाएको के हुन सक्छ अनुमान?
अब यसमा विभिन्न कुराहरू सुनिन्छ। बिचमा एउटा यो पनि कुरा सुनिएको थियो, सुरुमा उनीसँग सहकार्य गरिसकेपछि माओवादीले उनलाई बिस्तारै उनलाई मन पराउन छोडेको, अनि त्यो छोडेकै स्थितिमा पनि फेरि माओवादीले नै त्यति बेला सुरुमा माओवादीकै तर्फबाट मन्त्री भएका बादलको मन्त्रालयमा उनी सल्लाहकार बन्न गएका छन्। तर त्यति बेला चाहिँ उनी माओवादीको इच्छाभन्दा त्यति बेला नेकपाको चाहनामा उनी त्यहाँ गएको भन्ने देखिन्छ र उनले बनाउन लगाएको त्यो समितिमा फेरि त्यस्तै रङ्गीचङ्गी मान्छेहरूको सहभागिता देखिन्छ। यसरी हेर्दा प्रष्ट त भन्न सकिँदैन, तर अलि शङ्कास्पद समिति गठन गर्दा र उनको पृष्ठभूमि र उनले चेन्ज गरेको, आफ्नो लोयल्टी सिफ्ट गरेको पनि देखिँदा अलि शङ्का गर्ने ठाउँ छ।
कहीँ कतै केपी ओलीलाई पनि शङ्का गर्नुपर्ने आवश्यकता देखियो नि त, अलिकति आशंकाको सुविधा चाहिँ हैन, उनको संलग्नता के छ भन्ने कुरा त फेरि अनुसन्धानको दायरामा आउनु पर्यो।
हो हो हो। अब यसमा दुईजनाले बोल्ने हो। यसमा अब बादलले भन्नु पर्यो कि केपी ओलीले भन्नु पर्यो, यसमा मुख्य जान्न सक्ने उहाँहरू दुईजना हो।
अब अहिलेसम्म बादललाई अनुसन्धानको दायरामा प्रहरीले ल्याउन सकेको छैन। अनि अर्को प्रेम कुमार राई पनि उत्तिकै आशंकाको घेरामा परिसकेको अवस्था छ।
अब
उनले समेत यस्ता गतिविधिहरू नक्कली भुटानी शरणार्थीहरूलाई व्यवस्थापन गर्ने गरी चाहिँ नि पत्रहरू लेखेका कुराहरू पनि बाहिर आइसकेको छ।
हजुर, अब यसमा सामान्यतया आँट नगरेको जुन यहाँले आशंका गर्नुभयो, अब एकजना उप प्रधानमन्त्रीलाई पक्राउ नै गरिसकेको स्थितिमा र रुलिङ अहिलेको गठबन्धन दलको प्रभावशाली नेतालाई पक्राउ गरिसकेको स्थितिमा बादललाई पक्राउ गर्न प्रहरीले आँट नगरेको भन्ने कुरा चाहिँ त्यति लाग्दैन। तर जो जो मान्छेलाई पक्राउ गरेको छ धेरै प्रमाण र विश्वसनीय कारण फेला परेपछि मात्रै प्रहरीले पक्राउ गरेको देखिन्छ। त्यतिकै मान्छे सोर्ने भने जस्तो शङ्कास्पद छन् भने सबै ल्याउने, बुझ्दै जाने अनि निर्दोष रहेछ भने छोड्दै जाउँला भन्ने परिस्थिति यो हाई प्रोफाइल क्रिमिनल एक्टिभिटिजमा हुँदैन। दोहोरो प्रमाण समातेपछि मात्रै अगाडि बढ्ने हो। यसमा अघि मैले व्याख्या गरेको त्यो कट अफ पोइन्टले अगाडि बोल्दै नबोलिदिएपछि, ती प्रमाणहरूको बाटो बन्द गरिदिएपछि र लिमिटेड टाइमभित्र सबै कुरा सङ्कलन गर्ने कुराको समस्या हुनसक्छ एउटा प्रहरीलाई, त्यस कारणले अगाडि नबढेको हुनसक्छ वा इन्भल्भ नभएको, अब अहिले नहुन्जेल त इन्भल्भ नभएको पनि हुनसक्ने हामीले गर्नु सकिने दुवै पक्ष हो।
प्रहरीलाई। अब यो अनुसन्धान अनुमान गर्न सकिएला,
हेर्नुहोस्, अब प्रहरीलाई पनि यसरी भएका मिडिया ट्रायलहरूले प्रहरीलाई मात्रै होइन, इभन न्यायालयलाई पनि त्यसले प्रभाव त पार्छ, हामीले देखाएको छौँ। जब दिनदिनै तपाईँको कार्यालय अगाडि जुलुस आउँछ, ढुङ्गा हान्न थाल्छ, सही ढङ्गले भएन भन्छ, त्यसपछि काम सकिनेतिर र सेक्युरिटी जहिलेसुकै नम्बर 1 हुन्छ। हेर्नुहोस् है, अपराध अनुसन्धानभन्दा नेपाल प्रहरीको दोहोरो जिम्मेवारीमा सेक्युरिटी चाहिँ नम्बर 1 हो। निर्मला प्रकरणमा देखियो नि, घटना भएपछि यसरी तोडफोड, गोली चलाउनु पर्ने स्थिति, गोली चलेर मान्छे मर्ने स्थितिहरू सिर्जना भयो, त्यसपछि इन्भेस्टिगेसन चाहिँ सबसाइड भयो। र नेपालका राजनैतिक दलले पटक पटक यस्तो दुरुपयोग गरेको छ, मास सेन्टिमेन्टलाई भड्काउने अनि त्यसपछि ल एन्ड अर्डरको सिचुएसन क्रिएट गर्ने अनि प्रहरीको प्रशासनको सम्पूर्ण ध्यान थप क्षति नहोस् है भनेर डिप्लोय गर्नपट्टि लाग्ने, अनुसन्धान गर्ने अधिकृत हेलमेट डन्डा लगाएर सडकमा अब ढुङ्गा छेक्न वा भिड रोक्न जानुपर्ने, अनि आरोप हुन्छ अनुसन्धान समयमा भएन भन्ने, अनुसन्धान गर्न लाग्यो भनेदेखि हेलमेट लगाएर सडकमा ढाल बोकेर ढुङ्गा छेक्न जानुपर्ने स्थिति सिर्जना गरिदिने।
विषयान्तर गर्ने
यो चाहिँ प्र्याक्टिस लामो समयदेखि प्रहरीले भोग्दै आएको छ। नेपाल प्रहरी यसमा बडो पीडित अवस्थामा, अनुसन्धानलाई डेडिकेटेड म्यान पावर छैन। त्यही मान्छे एकछिनमा वर्दी लगाएर अनि सवारी चलाउनलाई राष्ट्रपतिको अथवा कसको सवारी चलाउनलाई जानुपर्ने सडकमा एकछिनपछि फर्केर आएर भिड नियन्त्रण गर्नुपर्ने अनि फुर्सदमा अनुसन्धान गर्ने। अनुसन्धानमा एकदमै थोरै छ म्यान पावर।
हुन्छ, अनुसन्धानलाई प्रभावित गर्ने खेल त्यो हदसम्म हुन्छ,
त्यो अब तपाईँले भिड दिनदिनै भिड उठाइदिनुहोस् न, यसमा अनुसन्धान अगाडि नै बढ्न सक्दैन। तर अब कानुनले तोकेको छ मिति 60 दिनमा त तपाईँले कुनै हालतमा पनि मुद्दा बुझाउनै पर्छ, जे सुकै भए पनि बुझाउनै पर्छ।
भूकम्पै आए पनि। अब यो मैले जोड्न कहाँ चाहेको भनेदेखि यो 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड हुन्छ र त्यस पछाडि चाहिँ दरबारका एकजना ज्वाइँ पर्ने व्यक्तिले पत्रकार सम्मेलन गरेर यस्तो यस्तो भएको भनेर चाहिँ एउटा सन्देश प्रवाह गर्छन् र उनले जे भन्छन् त्यसैलाई चाहिँ बयानमा या चर्चामा पुस्तक लेख्ने सबैले हुबहु चाहिँ बोल्ने लेख्ने प्रवृत्तिको विकास हुन्छ र झुटो नै भए पनि त्यसलाई सत्य स्थापित गर्ने रणनीति देखाएको देखिन्छ। मैले जोड्न कहाँ चाहेँ भनेदेखि आरजु राणाको यो अत्यन्तै संवेदनशील समयमा अन्तर्वार्ताहरू रणनीतिक हिसाबले जस्तो देखिन्छ आएको छ। कहीँ कतै अब थुनुवाहरूले पनि यो आधारमा बयान दिनु हैन, प्रहरीले पनि मेरो अन्तर्वार्तालाई ख्याल दिएर अनुसन्धान गर्नु, मतर्फ हेर्दैछौ भनेदेखि खबरदार भन्ने तपाईँहरूले सन्देश प्रवाह गरेको त होइन भन्ने कोणबाट विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
अब आरजुको ठाउँ ठाउँको सदनमा बोल्नुभएको कुरा र मिडिया, ठुला मिडिया हाउसमा गएर बोल्नुभएको कुराले पनि अब मेरा विरुद्ध यसरी प्रचार नगर्नु भनेर त्यसलाई उहाँले प्रचार गर्नुभएको छ।
अनुसन्धान पनि नगर्नु।
अनुसन्धान गर्नलाई त अहिलेसम्म ती विभिन्न कट अफ पोइन्टहरूले अब बालकृष्ण खाँडले प्रश्न नबोल्ने, राईले, डाक्टर इन्द्रजित राईले प्रश्न नबोल्ने, बादलका छोरा पक्राउ नपर्ने, त्यहाँबाट त कट अफ भयो त, बादलमा पुग्नलाई बादलको छोरा छैन। अब तपाईँले जुन अडियोको कुरा गर्नुभयो त्यो सत्य असत्य के होला त्यसको अध्ययन भइरहेको कुरा डाक्टर आरजुले भनेकोबाट देखिन्छ। तर त्यसमा इन्भल्भ भएको भनिएको मन्जु खाँड यदि कट अफ पोइन्ट हो भने मन्जु खाँड गायब भएपछि आरजुसँग पुग्ने बाटो पनि त्यहीँनिरबाट बन्द भयो, बादलसँग पुग्ने बाटो बादलको छोरा हटाइदिएपछि बन्द भयो, अनि डाक्टर राई नबोलेपछि त्यसपछि अन्यत्र जानुपर्ने कुराहरू त्यो बाटो बन्द भयो। यसरी बाटोहरू बन्द गर्ने प्रयास गरेका छन्। यसमा पत्ता लाग्ने भनेको मैले अघि उल्लेख गरेको सबै पीडितहरूले आफूले दिएको रकम उल्लेख गर्ने हो भने अब क्यास फ्लोको बाटोबाट अनुसन्धान अगाडि बढाउने।